बेलुका चाहिँ तपाईले 8 बजेसम्म खाना खाइसक्नुहुन्छ, सकेसम्म त 7 बजे खानुहुन्छ, ढिलो भएको नि 8 बजे खानुहुन्छ। र सुत्ने समय भनेको 9 देखि 10 बजेको भित्र तपाईले सुत्ने हो। तपाईको विशेष परिस्थिति बाहेक 9 र 10 को बीचमा सुत्ने हो, विशेष परिस्थिति बाहेक। किनकि 9 बजेदेखि 11 बजे बीचको समय हुन्छ जसमा हाम्रो शरीरले निन्द्रा लगाउने हार्मोन मेलाटोनिन भन्ने रिलिज गर्छ, जसले हामीलाई निन्द्रा लगाउँछ। र त्यो पिरियडभित्र तपाईँ निदाउनु भएन भने तपाईँ या त ठिकसँग निदाउन सक्नुहुन्न, या त निदाए पनि गहिरो निदाउन सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ अब 11 बजेभित्र निदाइसक्नको लागि त 10 बजेभन्दा अगाडि त हामी ओछ्यानमा जानुपर्छ। त्यो भएको हुनाले चाहिँ 9 बजेभन्दा पहिला नै निदाउनु पनि खासै राम्रो मानिँदैन। अब केटाकेटीको हकमा या विशेष परिस्थितिमा ठिक छ, तर 9 बजेभन्दा पनि अगाडि नै निदाउनु, पल्टिन त पाइयो तर निदाउनु चाहिँ त्यति राम्रो मानिँदैन। र धेरै अगाडि नै निदाएपछि पनि फेरि तपाईँको आधा रातमा निन्द्रा पुगे जस्तो भएर बिउजिन्छ, तर पुग्या चाहिँ हुँदैन र फेरि डिस्टर्ब हुन्छ। त्यो भएर 9 देखि 10 बजेको बिचमा सुत्ने र सकेसम्म निदाउने कोसिस गर्ने। र सुतिसके पछाडि बिहान कति बजे उठ्ने भन्ने कुरा पनि आउँछ। सबैभन्दा राम्रो चाहिँ बेलुका सुतेपछि बिहान आफै निन्द्रा खुल्दाखेरि उठेको चाहिँ सबभन्दा राम्रो हो। विशेष काम छ भने चाहिँ जबरजस्ती उठ्न पनि पर्ने हुन सक्छ, तर त्यस्तो विशेष काम चाहिँ केही पनि छैन, मात्रै बिहान उठ्नुपर्छ अरे भनेको कारणले चाहिँ बिहान जबरजस्ती नउठ्नको लागि म आग्रह गर्छु।